भनौँ या सिल्भर जुब्ली मनाइरहेको जनयुद्ध दिवसमा उपस्थित हुनुभएका सबैमा म लाल सलाम भन्न चाहन्छु। लाल सलाम। आदरणीय सभापति कमरेड, अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष तथा संयुक्त बृहत्तर ट्रेड युनियन महासङ्घ एकता हुन गइरहेको छ त्यसको संयोजकज्यू, सहसंयोजकज्यू, आजका प्रमुख अतिथिज्यू अनि हाम्रो ट्रेड युनियन महासङ्घका इन्चार्जज्यू, जनसांस्कृतिक मञ्चबाट आउनुभएका प्रमुखज्यू लगायत डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई तथा यता सभामा उपस्थित हुनुभएका सम्पूर्ण श्रमजीवी वर्गहरूमा म अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट तथा आयोजकको तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। लाल सलाम। कमरेडहरू, म सर्वप्रथम त बलिदान जसले गर्नुभएको छ, शहादत जसले गर्नुभएको छ, जो जो बेपत्ता हुनुभएको छ उहाँहरूप्रति म नमन हुन चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, एकपटक स्मरण गर्न चाहन्छु। यति भन्दै म यो 25औं वर्षमा प्रवेश गर्नु भनेको यो चान्चुने कुरा होइन। एकबाट 25 वर्ष लागिसकेको छ। त्यसको सेरोफेरोमा गएर यसको विश्लेषण हुनु जरुरी छ। हामी आज कुन ठाउँमा उभिएका छौँ, त्यहाँ पुग्दाखेरि पनि हामी एक ढङ्गले सार्वभौमिक नागरिक हुन पाइरहेका छैनौँ। यो युद्धले हामीलाई यहाँसम्म जिताएर ल्याउँदा ल्याउँदै पनि हाम्रो आकाशमा आज पनि साम्राज्यवादी गिद्ध यहाँ वरिपरि घुमिरहेको छ। कुन बेला टपक्क टिपेर खाने, यो कतिखेर मर्ला कतिखेर मार्ला भनेर यो एमसिसी मार्फत आइराखेको छ। त्यस कारणले गर्दाखेरि अहिले पनि हाम्रा दिमागमा के खड्किरहेको छ भने हामी खतराभन्दा बाहिर छैनौँ। अझै पनि हामीले हाम्रो दिमागलाई अझै पनि ऊर्जाशील बनाउनु जरुरी छ। होइन भने कुनै पनि बेलामा कुनै पनि साम्राज्यवादी तत्त्वले एउटा मिठो नारा ल्याएर हरियो डलर देखाउँदै त्यहाँभित्र बन्दुकहरू बोकेर आउने, आर्मीहरू बोकेर आउने र हाम्रो यो युद्ध जो लडेर आएको छ त्यसको परिणामलाई तहस नहस पार्नलाई आउने सम्भावनाहरू प्रशस्त मात्रामा देखिएको छ। मैले अस्ति मात्र एउटा भाषण सुनेको थिएँ ट्रम्पको, समाजवादलाई ध्वस्त नगरिकन हुँदै हुँदैन भनेर उसले यसै भन्यो उसको अङ्ग्रेजी भाषामा। समाजवाद सबैभन्दा खतरा, मेरो देशको लागि सबैभन्दा खतरा भनिराखेको छ। हामी उसको लागि खतरा हौँ भनेदेखि उसले दिएको डलर हाम्रो लागि कति खतरा छ, कस्तो ढङ्गले आइराखेको छ भन्ने कुरा तपाईँ सामान्य ढङ्गले बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी विस्तारवादले हाम्रो नेपालको नक्साको एउटा भागै खाइदिएको छ, चुच्चो भागै छैन, बुच्चो बनाइदिएको छ। त्यसका विरुद्धमा पनि अहिले पनि यो जनयुद्धको सारमा जसले सुरुङ युद्ध लड्छु भनेको थियो त्यसलाई सम्झना गर्नु जरुरी छ। त्यो टाइपको जो एउटा उत्साह थियो त्यसलाई भरेनौँ भनेदेखि बिस्तारै बिस्तारै धेरै ठाउँ त्यसरी नङ्ग्र्याउने, खुम्च्याउने सम्भावनाहरू हामीले देखेका छौँ। त्यति मात्रै नभइकन म अर्को कुरा पनि भन्न चाहन्छु, यसकारण त्यसको महत्त्व थियो भन्न खोजेको मैले। त्यतिखेर तर्सिएका थिए, डराएका थिए, हमला गर्न खोज्दैन थिए। अहिले जब एउटा शान्तिपूर्ण प्रक्रियामा आएर सत्तामा बसिरहेको छ, केही काम गरौँ भनिरहेछ, नयाँ युगको नारा लिएर आइरहेछ, श्रमिक वर्गको लागि सामाजिक सुरक्षाको ग्यारेन्टीको कुराहरू लिएर आइरहेछ, नयाँ खालको श्रम ऐनको निर्माण गर्दैछ या आम जनताको पक्षमा काम गर्न खोजिरहेको बेला पनि छासा सुसा चलाएर धमिलो पार्न खोज्ने अनि त्यहाँ माछा मार्न खोज्ने काम जो गरिराखेको छ, त्यसको लागि चाहिँ आजको यो 25औं जनयुद्ध दिवसले यसलाई कमसेकम सम्झाउनु जरुरी छ, कमसेकम मिलिटेन्ट हुनु जरुरी छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। There is another alternate world भनिएको छ, अर्को संसार जीवितै छ, त्यो भनेको समाजवाद भनिएको छ। त्यतातर्फ जानको लागि अहिले भर्खर एउटा अन्तर्राष्ट्रिय गीत बज्यो, त्यसले मलाई धेरै ठुलो साहस पैदा गर्यो। म भर्खरै एउटा समाजवादी देशमा गएर आएको हुँ, त्यहाँ 41औं देशका मान्छेहरू जम्मा भएको थियो। 41औंवटा देशका मान्छेहरूले एउटै लयमा यही गीत गाइरहेका थिए, त्यसले भयङ्कर उत्साह थपेको थियो। ती मान्छेहरू हेर्दाखेरि मलाई लाग्दै थियो एउटै जनजातिका हुन् यिनीहरू, एउटै जातका हुन् यिनीहरू, एउटै धर्मका हुन्, एउटै कर्तव्य पालना गरिराखेका छन् भन्ने ढङ्गले उहाँहरू प्रस्तुत भइरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि त्यो कायमै छ, त्यति धेरै हुनुहुँदो रहेछ। युरोप 5वटा महादेशबाट आउनुभएको थियो भनेदेखि त्यसको एउटा हिस्सा हामी हौँ। हामी पनि ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ र त्यही ढङ्गले हामी अगाडि बढिराखेका छौँ। र हाम्रो भविष्य जसरी केही मान्छेहरूले भने जस्तो अन्धकार, अझ डामाडोल भएको, अझ नराम्रो भएको भनेर चित्रण गरिराखेका छन्, हामीले उज्यालो देखिराखेका छौँ। उज्यालो बाटोतर्फ हामी अगाडि बढिराखेका छौँ। जनयुद्धको जगमा भन्नुहोस् या जनआन्दोलनको जगमा भन्नुहोस्, यसलाई अगाडि हामी गइराखेका छौँ।
तर केही कुराहरूमा हाम्रो विचलन भएका छन्। मैले त्यहाँ गएर रातो दिन क्रान्तिकारी गीतहरू बजेको सुने, क्रान्तिकारी भाषणहरू सुने, साहित्यहरू सुने, तर हाम्रो रेडियो नेपालबाट अझ अचेल जब सत्तामा पुगेको छ त्यतिखेर हाम्रा साहित्यिक कृतिहरू, क्रान्तिकारी कृतिहरू, प्रगतिवादी कृतिहरूको मैले धेरै कम सुन्न थालेको छु। अर्को अर्कै नयाँ ढङ्गको अर्को कस्तो कस्तो टाइपका संस्कारको चाहिँ विकास भइरहेको छ। अलिकति समाजवादी, अलिकति प्रतिक्रियावादी, अलिकति सुधारवादी, अनौठो खालका चिजहरू भइरहेको छ। यो बेला चाहिँ त्यो हामीले चाहिँ नयाँ ढङ्गले लान सकेनौँ भनेदेखि, सञ्चारको गतिविधिलाई हामीले ठिक ढङ्गले बचाउन सकेनौँ भनेदेखि मलाई लाग्दछ एकजना चाइनिज मिलिटेन्टले लेख्नु भएको छ एउटा किताब अनरेस्ट्रिक्टेड आर्म्स भन्ने, यो त्यो बन्द गर्न नसकिएको, रोक्न नसकिएको एउटा हतियार, त्यो हतियारले हामीलाई ध्वस्त गर्दछ। त्यो भनेको सञ्चारका साधन हो जसले सबभन्दा सुरुमा आएर हामीलाई हाम्रो दिमागलाई उठ्ने, एमसिसी त ठिकै त हो नि भनेर हमला गर्न खोज्ने हाम्रै वरिपरिकाले, अनि बिस्तारै बिस्तारै अर्को हतियारधारी आएर ध्वस्त गर्ने। त्यस कारणले गर्दाखेरि हाम्रा सञ्चारका साधनहरू, हाम्रा विचारहरूलाई अझ तेजिलो पार्नको लागि यो दिवसले हामीलाई चाहिँ मद्दत गरोस् भन्दै अझ एक ढिक्का भएर उभिनलाई हामीलाई प्रयत्न दिन सकोस्, बल गरोस् र त्यसले उत्साह भरोस्। यति गऱ्यो भने मलाई लाग्दछ त्यो हामीले जेका लागि लडेका थियौँ त्यो पुरा हुन्छ र जहाँ गएर हामी मिल्दैछौँ उहाँहरूलाई पनि त्यो बुझाउनु जरुरी छ। आज जुन जगमा उभिएका छौँ, जसरी यहाँ हामीले केही कुरा गरिराखेका छौँ, केही काम पाइरहेका छौँ, 240 वर्षको राजतन्त्रलाई उखाल्ने शक्ति भनेको यही हो, त्यसैको जगमा उखालिएको थियो। त्यसकारण त्यसलाई कहिल्यै पनि कम नगरौँ। यसका शब्दलाई यताउति गरेर बिगार्ने, होच्याउने, यसलाई कुरूप पार्ने पनि नगरौँ, यसलाई सक्लो रूपले अगाडि लिएर जाउँ भन्दै म आजको स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। लाल सलाम।